दर्शकवृन्द, मेयर बालेन शाह भैरव हिटी उत्खनन भइरहेको ठाउँमा सुटुक्क पुगेका छन्। मेयर बालेनलाई नै यहाँ एक्कासी देख्दा चाबहिलका गंगाहिटीवासी खुसी भएका छन्।
पुरै भित्रैदेखि सबैको खुसीले चाहिँ आज यति गदगदी छ कि।
यो खोज्ने मान्छे महान हो। यो जुन मान्छेले यो गर्यो उहाँ मरेर पनि उहाँ स्वर्ग हुनुहुन्छ।
खुसी हुनुहुन्छ स्थानीयवासीहरू?
एकदमै खुसी, एकदमै खुसी।
आँखै अगाडि टक्क देखिरहेको छ अहिले होइन? मिठो अनुभव पनि सुन्दर होला।
देखियो, अनुभव पनि सुन्दर।
पुर्खाको चिन्ह हो नि त यो त होइन?
हजुर, पुर्खाको एउटा प्रसाद पनि भनिन्छ होइन, चिनो पनि भनिन्छ होइन। त्यो
यो ठाउँमा पहिले सामुदायिक भवन थियो। त्यो भवन भत्काएर उत्खनन गर्दा केही दिन अगाडि 18औं शताब्दीको भैरव हिटी यहाँ भेटिएको थियो।
यहाँ दुई तलाको सामुदायिक भवन थियो पहिला।
हजुर।
अनि हामीले चाहिँ सोचेको थियौँ यहाँ यो भवन भत्काएर नयाँ निर्माण गर्न लागेको। पुर्खौँ पुर्खादेखि नै आइराखेर एउटा पुर्खाले अर्को पुर्खालाई हस्तान्तरण गरेर यो काम चाहिँ राम्रो काम भयो।
बालेन शाह अथवा जुनसुकैले खोले भए पनि उहाँ यो काम महान काम हो, धेरै राम्रो हो।
घर ढालेर हिटी निकाले।
अब घर ढालेरै त हो नि, अब यहाँ घर थियो घर छैन, ढालेरै त हो।
यस्तै नेतृत्व गर्ने यस्तै व्यक्ति हाम्रो नेपालमा चाहिएको छ जस्तो लाग्छ।
र यो ठाउँमा के कस्तो काम भइरहेको छ भनेर हेर्नको लागि बालेन आफै चाबहिलमा आइपुगेका छन्।
अब हामीले जुन कुरा खोजेको थियौँ त्यो चाहिँ प्रष्ट रूपमा हामीले अहिले पाइसकेको अवस्था छ।
यहाँ अङ्कलहरू बस्नुभएको 20-25 वर्ष भयो, त्यतिखेरसम्म भवनै थियो, तर अहिले देख्दाखेरि धारा तल देख्दाखेरि म आफै अचम्म भएर माथिबाट तल झरेको।
तर भत्काउँदै प्रतिदिन हेर्दै हेर्दै जाँदा जाँदा आज चाहिँ धारा देखियो।
यो मेयरको बारेमा चाहिँ 500 वर्ष अघिको हो। जति धर्म थियो यो पृथ्वीमा त्यत्तिकै चाहिँ धर्मी मान्छे जन्मिया मान्दछु। त्यसको उदाहरण चाहिँ यस्ता भाँसिएका नासिएकालाई संरक्षण गर्नुपर्छ भन्ने उहाँको then भयो। अरू युवा केटाहरूको सुन्दाखेरि यो काट्नुपर्छ, मार्नुपर्छ, यो अहिलेको अर्कै आयो भन्ने हुन्छन्। तर उहाँसित चाहिँ यस्ता संरचना पुरानालाई चाहिँ जयर्न गर्नुपर्छ भन्ने ध्यान दिएकोमा मैले चाहिँ राम्रो मान्दछु।
कतिको मेहनत, कतिको कडा मेहनत लाग्यो सर यहाँ, कतिको सावधानी अप्नाउनु पर्यो, के छ अलिकति तपाईँको अनुभव बताइदिनुहोस् न।
हामीले चाहिँ यो खन्दै गर्दा चाहिँ म महानगरसँग जोडिएर मेयर साहबसँग जोडिएर काम गर्दै गर्दा दोस्रो उत्खनन हो। हामीले योभन्दा अगाडि कोटेश्वरमा पनि पुरातत्वसँग जोडिएर झन्डै 1.5 महिनाको अवधिमा एउटा ढुङ्गे धारा उत्खनन गरेर प्रष्ट रूपमा देख्ने गरी छाडिसकेका छौँ। त्यसको आधारमा केही अनुभवहरू बटुलेको आधारमा चाहिँ हामीले काम गर्दै गर्दा यहाँ चाहिँ अहिले हामी पुरातत्व बिना नै काम गरेर जे होस् यसलाई संरचनाहरू जुन यसको पुरानो मौलिकतासँग जोडिएको जुन संरचना हुन्छ, पुरानो जुन यो हाम्रो धाराहरूको जुन भागहरू हुन्छ, जुन पुरानो इँटाहरू हुन्छ होइन, त्यसलाई चाहिँ टुटफुट नगरिकन जस्तो संरचना छ पुरानो जुन मौलिकतासँग जोडिएको छ त्यसलाई त्यसरी नै निकाल्नु पर्ने भएको कारणले गर्दा हामी चाहिँ अलि संवेदनशील र अलिकति सबैजनालाई कोअर्डिनेट गरेर अगाडि बढेर अहिले आज चाहिँ उत्खनन गरेर लगभग लगभग धारा चाहिँ स्पष्ट रूपमा देखिने अवस्थामा आइपुगेको छ। अब हामी यो धाराको 2-3 फिट तल चाहिँ जान्छौँ। अझै वरिपरिको भाग चाहिँ स्पष्ट रूपमा देखिने अवस्था अझै आइपुगेको छैन। वरिपरिको इँटाको जुन भागहरू छ त्यसको वरिपरिको वाललाई चाहिँ स्पष्ट रूपमा देखाउनलाई अझै एक हप्ता 10 दिन लाग्न सक्ने हामीलाई अनुमान छ।
भने पछाडि भैरव हिटी निकाली छाड्नुभयो।
हजुर, अब गर्दै थियौँ, अब गर्दा गर्दा यहाँ छ भन्ने कुरो भएको थियो रहेछ, हामीले निकाल्यौँ होइन। अब मिहिनेत त हेर्नुहोस् न, यस्तो माटो हो, हेर्नुहोस् यस्तो सबै गराङ गुरुङ यस्तो ल्याएर हालेको पुरेको रहेछ।
कतिको मेहनत पर्यो यो हिटी निकाल्न?
मिहिनेत त गर्नै पर्यो नि।
र अन्त त टक्क यो अगाडि देखिँदाखेरि त आनन्द महसुस भयो होला नि त फेरि।
ए हामीहरू त पुरै काम गर्नेहरूको यहाँ बाटो हिँडेको त पुरै भित्रैदेखि सबैको खुसीले चाहिँ आज यति गदगदी छ कि यहाँ अब ढुङ्गे धारा भेट्यो, हामी यस्तो काम गरेको थियौँ भनेर यति खुसी हो कि, यति खुसी हो कि।
भनिरहँदाखेरि चाहिँ सबैभन्दा गाह्रो पक्ष चाहिँ के थियो यहाँ?
यहाँ गाह्रो त खासै पहिला त्यस्तो होइन। पहिला यहाँ एउटा बिल्डिङ थियो, बिल्डिङमा चाहिँ नि त्यो भत्काएर चाहिँ नि यहाँ पुरै सोलिङहरू थियो, त्यसलाई चाहिँ खन्दै खन्दै जाँदाखेरि अब यस्तै भयो, ठिकै छ, राम्रै छ। त्यस्तो मिहिनेत त गर्नै परिहाल्छ नि, मिहिनेत नगरी किन हुन्छ? मिहिनेत सबैले गरे पो हुन्छ त। खालि अब अलि पढे लेखेकाले विदेश मात्रै भगाउने, अनि अलि युवाहरूले गर्छु भन्यो भने सबै जेलमा मात्रै कोच्ने, अनि हामीले त मिहिनेत त गर्नै पर्यो नि, मिहिनेत नगरी त खान पाइँदैन। पुराना संरचनाहरू बचाउनु पर्यो, हेर्नु पर्यो, एकदम होसियारपूर्वक गर्नु पर्यो नि।
आखिर 5 फिट मुनि पनि रहेन रहेछ तपाईँको।
हो।
अब बनाउँदाखेरि चाहिँ बरु त्यो मुनि, अब त्यहाँ मुनि 5 फिट मुनि खनेर गयो भने चाहिँ अब व्यवस्थित रूपमा अब यसको नामै अब भैरव हिटी।
हिटी होइन त? बाहिर के छ भन्छन् भने बालेनले घरै ढालेर हिटी निकाली छाडे भन्छन्, जरुरत थियो यो, के भन्नुहुन्छ तपाईँ?
यो त जरुरतै थियो नि होइन। तपाईँको अब राजनीतिक पहलमा लागेका मान्छेलाई त पहिल्यैदेखि यो ठाउँमा त हामीलाई भन्दा उनीहरूलाई पहिला थाहा थियो त होइन। तपाईँको यो त सबैले जानी जानी थिचोमिचो गरेरै पुरेर राखेको भयो देखियो नि त अहिले।
ओहो। प्रश्न।
किनभने तपाईँको 10 फिट तल जानु परेको छैन, 15 फिट तल जानु परेको छैन, जम्मा 5 फिट तलबाट त यति ढुङ्गे धारा त रहेछ त होइन। त्यो त हामीलाई त सबुतै छ नि त्यहाँ। जैविक प्राकृतिक संरक्षण गर्न नपुग्या भएर मान्छेले देखेर पनि गलतलाई गलत सहीलाई सही भन्न नसकेका कारणले आज यस्तो दुर्दशा देख्नु पर्यो होइन त यो।
ओहो।
अब चाहिँ हामी चाहिँ खुसी भयौँ। र महानगरको रेकर्डभित्र पनि पहिल्यैदेखि थियो यो बन्नुपर्छ भन्ने थियो। त्यो नराम्रो चिज चाहिँ फ्यालिन अलिक समय लागेको, राम्रो चिज आउनलाई समय चाहिँ पर्खिनुपर्छ भने देखियो। जे होस् बाँचियो, देखियो देखियो, हाम्रै पालोमा देखियो।
बाँचियो, देखियो, हाम्रै पालामा देखियो। अब गाग्री बोकेर पानी लिन आउनुहुन्छ।
अरूलाई किन दोष दिने? गाग्री बोकेर त लिन आइँदैन, धारा नै आइन्छ नि होइन।
माथिल्लो धारा खाइरहेको छ,
अब मिठो जरुवा पानी यहीँ बग्ने भयो कलकल होइन?
यहीँ बग्ने भयो। अझ मैले यसो हेर्दा प्रकृति हेर्दाखेरि चाहिँ त्यो जुन पम्प गाडेछ नि त्यसैको मुनतिरबाट मुहान पनि होला जस्तो लाग्यो। किन त्यहाँ पम्प छ नि तपाईँको, त्यो पानी चाहिँ त्यहाँबाट लगे पनि हुनसक्छ जस्तो देखिए है अहिले मैले त्यहाँ, किन हिजोसम्म थाहा थिएन।
हो। हजुर।
किनभने यहाँ धारा छ, धारा चाहिँ पम्प त्यहाँ छ पछाडि भनेपछि पानी तान्यो त्यहाँको पानी,
त्यहाँ पम्प पानी तानो तानो
हो।
त्यहाँको मूल चाहिँ त्यहीँतिर हुनुपर्छ होला, धेरै टाढा जानु पर्ने रहेन रहेछ।
त्यहाँ धारो भएपछि।
यहाँ दुई तलाको सामुदायिक भवन थियो पहिला, अनि हामीले चाहिँ सोचेको थियौँ यहाँ यो भवन भत्काएर नयाँ निर्माण गर्न लागेको, तर भत्काउँदै प्रतिदिन हेर्दै हेर्दै जाँदा जाँदा आज चाहिँ धारो देखियो, ढुङ्गे धारो देखियो।
हजुर, ढुङ्गे धारो पत्ता लाग्यो।
आज चाहिँ देखिएको पत्ता लागेको कुरा चाहिँ
नगरपालिकाले यस्तो सम्पदाहरूको होइन पुराना कतिपय लुकेका छिपेका पुरिएका संरचनाहरूको खोजी गरिरहेको छ, यो कतिको सकारात्मक कुरा हो सर?
होइन, यो सकारात्मक कुरा हो। यो किनभने लिच्छवी कालदेखि, किराँतकालदेखि, त्यसपछि आएर राणाकालीनदेखिको चाहिँ धेरै ठाउँमा हेरिरहेको छु मैले। अब यहाँ पारिपट्टि पनि एउटा ढुङ्गे धारा थियो, त्यहाँ पनि निर्माण भइरहेको रहेछ।
हजुर।
यहाँ हेरियो, कोटेश्वरमा हेरियो, अनि त्यसपछि विभिन्न ठाउँमा हेरिरहेको छौँ। अनि समाचारहरूबाट पनि देखिरहेका छौँ हामीहरूले पुरानो चाहिँ धाराहरू उत्खनन गरेर गरेको यो काम चाहिँ एकदम राम्रो काम हो। काठमाडौँ महानगरपालिकाले यो चाहिन्छ, किनभने यो पुस्ताले अर्को पुस्तालाई हस्तान्तरण गर्ने चिज हो। यो पुर्खौँ पुर्खादेखि नै आइराखेर पुर्खाले एउटा पुर्खाले अर्को पुर्खालाई हस्तान्तरण गरेर यो काम चाहिँ राम्रो काम हो।
खुसी लाग्यो होइन, एकदम मरिमरि धन्यवाद छ उहाँलाई।
बालेन शाहलाई के भन्न चाहनुहुन्छ?
यस्तै गर्दै जानु, हाम्रो सपोर्ट पूर्ण रूपमा सपोर्ट हुनेछ भन्न चाहन्छु।
हस्।
यसरी 10 जनाले राज्यलाई हेऱ्यो भने त्यो राज्यमा अर्कै हुन्छ, अर्कै मोड आउँछ, जनताहरूले सबै सुख पाउनेमा धेरै आशा गरे हुन्छ भन्ने लाग्छ। उहाँ एकजना चाहिँ देखिनु भएको छ, अरू चाहिँ अब अलिअलि पलाएका छन्। यस्तै यस्तै युवाहरूले यस्ता संरचनाहरू जति विकासका बाटाहरू खोल्यो भने अहिलेका पिँढीहरूले सुख पाउने आशा पलाउँछ भन्ने लाग्छ।